दावेदार मात्र होइन, हामी त जित्न आएको हो। हामीले त यो टुर्नामेन्ट जित्नलाई हर सम्भव हामीले चाहिँ हाम्रो क्षमताले भ्याएसम्म हामीले मिहिनेत गर्ने नै हो र हामीले यो चाहिँ पार्टिसिपेट मात्रै हुनको लागि हामी आएको होइन, हामी जित्नको लागि आएको।
इस तरह है कि गंडकी की टीम भी अच्छी है, लेकिन सब अपना पूरा एफर्ट करेंगे कि हम जीत जाए, हम जीत जाए। लेकिन हम तो आए जीतने के लिए, आगे किस्मत की बात है, अल्लाह की तरफ से जो है वो मिलेगा।
टिपटप जर्डन है, कहाँ गन्दगी हुने?
अब हाम्रो गेम त अब सधैँ राम्रै हो होइन, हामी त दुई पटकको डिफेन्डिङ च्याम्पियन पनि हो। अब गेम अब अपोनेन्ट जस्तो भयो त्यस्तै गेम हुँदै जान्छ। अब अपोनेन्ट राम्रो हुँदाखेरि हाम्रो गेम पनि राम्रो हुन्छ, अपोनेन्ट अलिकति विक हुँदाखेरि अब त्यो अलिक गेम फितलो हुने स्वाभाविकै हो। अब गेम त्यो अपोनेन्ट अनुसार गेम हुन्छ।
परिचयबाटै जाउँ न, यहाँहरू दुवै सरहरूको परिचयबाटै जाउँ न हामी।
म देवेन्द्र आचार्य, हेल्प नेपाल स्पोर्ट्स क्लबको वरिष्ठ सल्लाहकार।
हजुर चाहिँ
म जनक कुमार श्रेष्ठ, म स्याङ्जा जिल्ला भलिबल सङ्घको उपाध्यक्ष पनि र टिपटप हेल्प नेपालको सल्लाहकार।
अहिले चाहिँ अब गेम हेर्नुभयो तपाईँहरू दुवैजनाले, कस्तो छ अहिले टिपटपको गेम, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो हुँदैछ। अब हाम्रो गेम त अब सधैँ राम्रै हो होइन, हामी त दुई पटकको डिफेन्डिङ च्याम्पियन पनि हो। अब गेम अब अपोनेन्ट जस्तो भयो त्यस्तै गेम हुँदै जान्छ। अब अपोनेन्ट राम्रो हुँदाखेरि हाम्रो गेम पनि राम्रो हुन्छ, अपोनेन्ट अलिकति विक हुँदाखेरि अब त्यो अलिक गेम फितलो हुने स्वाभाविकै हो। अब गेम त्यो अपोनेन्ट अनुसार गेम हुन्छ।
अहिले अब नेपालमा अब टिपटप हेल्प नेपाल अहिले ब्रान्ड बनिसकेको छ नि, यसमा तपाईँहरूले के कसरी यति माथि पुर्याउनु भयो, के छ यसमा?
अब हाम्रोमा यसमा त अब हाम्रो मेहनतको त अब तपाईँहरूले अब देखि पनि रहनु भएको छ। हामी लिमिटेड साथीभाइले लिमिटेड रिसोर्सेसमा अब हामीले धेरै नै मेहनत गरेका छौँ। यो क्लबलाई यो स्थानसम्म पुर्याउनको लागि हामी साथीभाइहरूले हामीले कुनै कसर छोडेका छैनौँ, हामीले एकदमै मेहनत गरेका छौँ।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यही नै हो। अब अघि हजुरले जुन पहिलो प्रश्न गर्नुभयो, जस्तो टिम त्यस्तै खेल हाम्रो टिमले पस्किरहेको छ। फेरि यहाँ जति पनि पार्टिसिपेन्ट टिमहरू छ सबै एक से एक छन्, कुनै पनि कमजोर छैन। त्यो अनुसार हाम्रो टिम पनि त्यही अनुसार खेलिरहेको छ, रिजल्ट पनि हासिल गरिरहेका छौँ।
अब अहिले त अब टिपटप हेल्प नेपाल अब दावेदार पनि बन्ने सम्भावना छ, यसमा तपाईँ चाहिँ अब कस्तो देख्नुहुन्छ, दावेदार बन्छ या बन्दैन, तपाईँहरूलाई के लाग्छ यो विषयमा, कति खुसी हुनुहुन्छ दावेदार भयो भने?
हामी दावेदार मात्र होइन, हामी त जित्न आएको हो। हामीले त यो टुर्नामेन्ट जित्नलाई हर सम्भव हामीले चाहिँ हाम्रो क्षमताले भ्याएसम्म हामीले मेहनत गर्ने नै हो र हामीले यो चाहिँ पार्टिसिपेट मात्रै हुनको लागि हामी आएको होइन, हामी जित्नको लागि आएको।
के भन्नुहुन्छ?
अवश्य मैदानमा उत्रिसकेपछि जित्नै चाहिन्छ, जित्नकै लागि हामीले टिम उतारेका छौँ।